सो गाइस, आज चाहिँ हाम्रो घरमा लन्च हुन आँटेको छ है। अन्त आजको मेरो दिन कसरी स्टार्ट हुन्छ, लन्च कतिजना 12-15 जनालाई चन्दा उठाउने, मतलब बुद्ध जयन्तीको चन्दा जो उठाउनुहुन्छ नि उहाँहरूलाई चाहिँ लन्च हरेक साल यहाँनिर खिलाउनु हुँदो रहेछ नि त। अनि त्यही गर्नु आँटेको आज चाहिँ। अन्त कामसामहरू बिहानबाट भइरहेको छ। अब चाहिँ म अदुवा लसुन छिल्नुको लागि गएको गाइस। यहाँनिर हेर्नु सक्नुहुन्छ आलु पाकिसकेको छ यो अचारको लागि अरे। यो अदुवा लसुन छिल्नु चाहिँ म माथि मिक्सीमा गएर घर्र पारिकन आउँछु ल। अब चाहिँ मेरो प्याज काट्ने ड्युटी रहेछ, लगभग 25 जना जति हुने रहेछ।
फुपूको जहिले मेक्सी यस्तो
फुपू हो है उहाँ चाहिँ मेरो गाइस, सासु आमा होइन, कतिजनाले आमा भन्नुभएको रहेछ। उहाँ चाहिँ मेरो फुपू हो, हाम्रो फुपू पर्छ। अनि अब प्याजहरू काट्छु। 25 जना मान्छे सबैजना, अब गल्ती भएछ माफ गरिदिनु होला भन्छ फेरि।
गल्ती भएछ गल्ती भएछ। गोपाल भयो कहाँ साथ भेमेले बोलाएको थियो कि टिभी बनाउन।
टिभी बनाउनु बिग्रेछ नि त टिभी। मेरो यत्रो बडो टिभी छ, म देखाइदिन्छु ल अहिले गाइस तपाईँहरूलाई, पहिलाको जमानाको। अब त्यो त भिन्टेज टिभी भयो त्यो, फेरि आइपुग्नु भएछ।
गोपाल भयो फेरि
या गाइस, अब चाहिँ मेरो काँक्रा छिल्ने ड्युटी हो। यहाँ फुपा अतालिएर केही हुनुहुन्न, पुरा झाडु बढालेर।
काँक्रा टमाटर चाहिँ
तपाईँ त के साह्रो अतालिनु भएको, भइहाल्छ के हुन्छ, अतालिएर अब घरि बढाल्नुहुन्छ, घरि के गर्नुहुन्छ, पुरा उयो गर्नुहुँदैछ। सो यहाँ 2-3 जना चाहिँ आइसक्नुभयो हो, अझै आउनु बाँकी छ।
आमा दोकान जान्छु।
अब कतिजना आउनुहुन्छ अरे, कतिजना चाहिँ लगभग 10-12 जना हुन्छ होला घरको मान्छेसँग जोड्दाखेरि। हामी कति 20-25 जना चाहिँ हुन्छ होला सायद है, थाहा छैन त्यो कुरा चाहिँ मलाई। यहाँ चाहिँ गाइस पनिर पाक्दैछ, ए आलुदम हो कि पनिर, आलुदम पाक्दैछ हो है। यसरी पकाउनु पर्दो रहेछ आलुदम। अन्त यहाँनिर पापड फ्राई गर्नु रहेछ हाम्रो छेमाले। अन्त यहाँ हुन्छ छेमा, छेमा हाई भन्नु। अन्त अब आलुदम चाहिँ फुपूले बनाउनुहुन्छ अरे। अनि चिकन चाहिँ मलाई बनाउनु भन्नुभएको छ आज, बुहारीको ड्युटी अरे।
बुहारीको ड्युटी
आज चाङले बनाएको उयो चिकन खानुहुने अरे नि त सबैजनाले। कस्तो बनाउँछु पनि म त नर्भस भइसकेँ।
मिठो बनाउँछ।
गोरुको मासुहरू त बनाएर खिलाएँ हो। अब चिकन मैले यहाँनिर आएर अहिलेसम्म बनाएको छुइनँ नि त, अन्त चिकन पनि बनाउनु पऱ्यो। आलुदम यसरी बनाउँछ भनेर मलाई कसम थाहा छैन, यस्तै टाइपको मलाई मन पर्थ्यो, तर ग्रेभी ग्रेभी टाइपको सुक्खा हुन्छ नि उयो पाँचफोरन पड्कायो होइन, अनि आलु हाल्यो, त्यो ग्रेभीवाला अब यो के भन्छ फिङ्गरहरूसँग खाने चाहिँ यस्तो हुँदो रहेछ नि त है।
तिमीहरूले कसरी बनाउँछ? टमाटर हाल्दैन,
यो टमाटर हालेर बनाएको ए, हाम्रो त सुक्खा प्रायः जस्तो सुक्खा हुन्छ नि त, त्यो त्यस्तो हुन्थ्यो।
टमाटर लसुनहरू हालेर।
तर यसमा हजुर ए अँ कालो जिरा आलुदम मतलब फिङ्गरसँग खाने चाहिँ त्यस्तो खालको हुँदो रहेछ नि त।
पाँचफोरन त हाल्दैन कि कालो जिरा हाल्छ।
सो या गाइस, अब त्यो पाक्छ होइन के केहरू, अनि गोर्खे चटनीहरू के के हुन्छ। अनि त्यसको बाद चाहिँ म चिकन बनाउँछु। अब तपाईँहरूलाई त यादै छ म चिकन कस्तो टेस्टी बनाउँछु, तर यतिजना मान्छेको लागि थाहा छैन अब कसरी बनाउँछु, त्यो के गर्नु अब गर्नु पऱ्यो है। सो म चाहिँ यहाँनिर बदाम र तिल फ्राई गर्दैछु गाइस। चाहिँ के को लागि भन्नु त, गोर्खे चटनीको लागि। गोर्खे चटनीमा मैले बदाम त कहिले हालेको थिएन, तर आज हालेर पकाउन आँटेको हो। अब म गोर्खे चटनी बनाउँछु। घाम टन्टलापुर घाम लागिरहेको छ बाहिर।
ल
ल्याउनु न फुपू।
किन डर लाग्दो देखिरहेछ हौ, कहाँ हुम्ला निकालेको जबरजस्ती डर लाग्दो देखिरहेछ यहाँ फुपू। के भएको
त्यही भएर छेउमा आउनु भनेको त नि, म पनि त कालो लुगा लाउँदाखेरि मात्रै।
के कालो यहाँ फुपू यहाँ कति न मान्छे भएर बिहान बिहानदेखि यहाँ।
हाम्रो चाहिँ धमाधम काम हुँदैछ गाइस। अहिले चाहिँ म चिकन फ्राई गर्दैछु, यसको बाद चाहिँ अचार बनाउँछु, गोर्खे अचार। यहाँको किचनको उयो ग्यास चाहिँ ठिक्क रहेछ मेरो लागि क्या। यहाँ नै यसरी आरामसे पासाङ घरमा यहाँ यसरी यसरी बनाउनु पर्थ्यो, तलपट्टि के के राखेर, अनि मेरो घरमा फेरि तलपट्टि हुन्थ्यो यसरी। यो चाहिँ ठिक्क रहेछ मिडियम साइज। अन्त यहाँनिर चाहिँ पर्फेक्ट क्या मेरो लागि चाहिँ। मासु भात खाने हो, मासु भात पावर 24 our. वा मलाई कस्तो राम्रो। मैले बनाएको चिकन चाहिँ यस्तो देख्दैछ गाइस, हेर्नु नै दामी त दामी भएछ, तर अलिकति चर्को भयो जस्तो लाग्यो मलाई। अन्त यहाँ चाहिँ गोर्खे चटनी छ, यसमा चाहिँ मटर भएको भए चाहिँ झन् दामी हुन्थ्यो, तर मटर छैन रहेछ, काँक्रा अन्त प्याज अन्त आलुको मात्रै बनाएको हो। तपाईँहरूलाई यादै छ कि गोर्खे चटनीहरू बनाउनु म कस्तो एक्सपर्ट छु भनेर। गेस्टहरू आइराख्नु भएको छ, उता गफहरू गर्नुहुँदैछ। म चाहिँ अघिबाट यहीँ किचनमै छु। फाइनली मेरो किचनको काम खतम भयो गाइस। अन्त हाम्रो यहाँनिर छेमाले के पो गर्नुहुन्छ अब?
पनिर
ए पनिरको लागि यहाँनिर मसलाहरू पिस्नुहुँदैछ हाम्रो छेमाले। अब यहाँनिर बनाउनु हुँदैछ। अघि चाहिँ पनिर नबनाएको because त्यो मासु लाग्छ भनेर क्या, मासुको त्यो ऊ छिटो भनेर पनिर नबनाएको। अन्त मेरो चाहिँ अचार पनि रेडी भइसकेको छ, चिकन पनि रेडी भइसकेको छ। अब मेरो रेस्ट गर्ने टाइम हो गाइस, अब एकछिन रेस्ट गर्छु। अन्त पाहुनाहरू पनि आउनुहुन्छ होला, अनि त्यसको बाद चाहिँ हामी खानु बस्ने। पहिला पाहुनाहरूलाई दिने, त्यसको बाद खाने। म घरमा भएको भए त पहिला खान्थेँ होला, अनि त्यसको बाद पाहुनालाई दिन्थेँ होला भन्छु। जिस्केको जिस्केको त्यस्तो कहिले पनि गर्दिनँ थिएँ, गर्नु हुँदैन पनि। दरवाजा थुनेर एकछिन फ्यान खोलेर बस्छु म। अब चाहिँ गाइस हाम्रो गेस्टहरू अलमोस्ट आइपुग्नु आँट्नु भएको छ। मेमे चाहिँ यहाँ हुनुहुन्छ। मेमे जानु न, कहाँ जानु आँट्नु भएको तपाईँ यस्तो लुगा सुगा लगाएर चाटक चिटिक परेर कता?
अब तल अब मेहमानहरूलाई पङ्खा लाने।
त्यही भएर चाहिँ नयाँ लुगा लाउनु भएको, सर्ट प्यान्ट, मेहमानहरू आउँछ भनेर।
अब मेहमान आउँदैछ, साल मेकअप आउँछ हाम्रो समाजको।
हजुर,
भात ल्याइदिन्छ ल, भात ल्याइदिन्छ एउटा।
आज बुद्ध जयन्ती कलेक्सनको लागि आउने,
यहाँनिर खाना खिलाउँछ। उयो लिएर जान्छु ऐना।
खानापिना दिनुपर्ने।
तिनीहरूले खाना खाएको पनि
हुन्छ, यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो माम। यहाँ
माम त सधैँ देखेको।
हाई भन्नु guys,
हाई गाई
guys, hi guys, welcome back,
गाई hi गाई के अरे
welcome back,
welcome back.
back. आयो तल जानुहुन्न?
खै जानुपर्छ होला,
आउनु लु, अब लु दिनु मेमे, म लिएर जान्छु
एउटा लान्छ कि दुईवटा?
एउटा
एउटा हो।
पङ्खा लिन आएको म चाहिँ गाइस हो। अब भोक लागेको जस्तो भयो, गेस्ट मेहमानहरूलाई वेट गरिरहेको छ हामीले, उनीहरू पनि आइपुग्नु आँट्नु भयो होला सायद। अब यहाँ सबै रेडी सेडी भइसक्यो सबै कुरा। गाइस देवरले चाहिँ यो मिठाई लिएर आउनु,
किनेको नि।
तैँले चाहिँ कसरी के त कहिले मिठाईहरू किन्दैनस् त?
किन लिएर आएको यो?
अन्त फ्रीमा फोक्टे पाउँछ,
छैन, यसले कहिले मिठाई किन्छ?
त्यही त फ्रीमा पाएको, यो फ्रीमा पाएको।
फोक्टे पाउँछ यो। के खुसी हो, कसले दिन्छ फ्रीमा?
को भन्दा उसले लिएर आउँछ।
होइन, कसले दिन्छ फ्रीमा?
खोला त
उयो
यसले मिठाई किन्छ, यसले कहिले मिठाई
रसमलाई हो,
फेभरेट रसमलाई, तपाईँको पनि फेभरेट है?
उयो होला बोटोको होला हौ।
मलाई पनि पुरा मनपर्छ रसमलाई, जस्तै भयो भने मनपर्छ।
बोटुको रसमलाई हुन्छ किनेको होला। ए तपाईँ चाहिँ किनेको,
ए चाहिँ किनेको रहेछ।
किनकि अरू मिठाई भन्दा यसले किन्दैन, मलाई थाहा छ।
भातको लागि पेट खाली गर्दै गर्छु, अहिले खाँदिनँ,
फ्रिजमा राख्न, फ्रिजमा
खोइ के टेस्ट गर्नु भनेको खोइ?
एउटा यहाँ राखिदिएको
दिइहाल्नु न टेस्ट गर्नु फुपू।
के चाहिँ के बनाएको?
नुन टेन्सन लाग्यो नि त, त्यही त चर्को भयो कि
के ल्याएछ हौ?
फ्रिजमा राख्न।
नुन। म त फेरि बेसी अलिकति
खाने
के बोकेर
बेसी खान्छु कि।
कहाँ तिनवटा दुईवटा
ए दुईवटा मात्रै गइरहेको खानु होइन
खानु न त, खाने
फ्रिजमा राख्नु भने
अँ अहिले खान्छु हौ फुपू पनि अहिले खाने होइन?
फ्रिजमा राख्नु फ्रिजमा राख्छु ल।
एउटा त मैले मेलाई ल्याएको त, म चाहिँ खानु।
अँ म र फुपूको लागि खाँदैन। सो गाइस मैले चाहिँ खाना खाएको टेस्ट देवर र भाउजू मिलेर चाहिँ खाएको। यहाँ सबै फुपूहरूले मलाई खानु खानु भन्नुभयो नि त, किनभने उहाँहरूलाई पनि टाइम थाहा छ म चाहिँ छिटै खान्छु भनेर। अनि मलाई भोक पनि लागिरहेको थियो। गाइजहरूले पनि सोच्नुहुन्छ होला बुहारीले फर्स्टमै खाएछ पाहुनालाई नदियो भनेर। यस्तो चल्छ है,
चल्छ, हाम्रोमा पनि चल्छ।
यतातिर चल्छ हो, कोही बात छैन। अब चाहिँ म खाइदिएको होला। कस्तो भएछ मैले बनाएको मासु देवर? दामी।
यो चाहिँ लुकी लुकी घिचिरहेछ।
बाहिर चाहिँ पाहुनाहरू आइपुगेको छ कि, त्यही भएर भित्र खेदाहाल्नु भयो मलाई त, भित्र गएर भित्र, त्यही भएर तल भित्र बसेर खाँदैछु।
एक थाल भात चाहिँ एकैछिन सक्यो, भर्खर खाएको मात्रै थियो।
स्टार्ट गरेको थिएँ भ्लग गर्दाखेरि फ्यान खोल्नु हुँदैन क्या, फ्यानको पुरा आवाज आउँछ। माम पनि यहीँ आउनुभएछ, हाम्रो फुपू पनि भर्खर चन्दा उठाइकन आउनुभयो, मामको नाति।
के या नानी, मामको नाति, मामको सानो नाति।
फुपू कति उठ्यो आज?
यहाँ आशङ्काले भन्नुहुन्छ, गएर सोध्नु नि।
यहाँनिर हुनुहुन्छ सबैजना खानुहुँदैछ।
मानेको थिएन, सब राम्रो।
भन्नु नि कति उठ्यो अरे भन्नु।
सोध्दिनँ होस्, लाग्छ लाग्छ सबैलाई खानाहरू। म त हतार हतार खाएँ किन गाइस। सो गाइस मैले चाहिँ कमेन्ट देखेको थिएँ होइन, कमेन्टमा चाहिँ पिका बहिनी के को चाहिँ हेल्प गर्थ्यौ न घरमा यस्तो यस्तो भन्दै भन्नुभएको थियो होइन। अन्त लाइक देखिहाल्नु भयो होला मैले खानाहरू यताउता के के हेल्प गरेँ आज चाहिँ हो, किनभने अरू बेला त नर्मलीमा चाहिँ मलाई कसैले गर्नु भन्नु हुँदैन होइन, र पनि म यताउता हल्का फुल्का गरिदिन्छु, र पनि त्यसको लागि पनि झगडा हुन्छ कि पर्दैन गर्नु म गर्छु भन्नुहुन्छ क्या फुपूहरूले।
अन्त त्यसको बाद चाहिँ लाइक आज चाहिँ अब पाहुनाहरू पुरा थियो, अनि त्यही भएर चाहिँ मैले पनि यताउताहरू गरेँ हो। अनि भर्खरै एक गाडी भाँडा पनि मोलिकन आएँ। यो सबै भाँडा चाहिँ मैले मोलेको हो। जसले पनि मलाई कमेन्ट गर्नुभएको थियो नि, हेल्प गर तिमीले केही नगरी बसिरहेको छ यस्तो यस्तो भनेर, उहाँको लागि यो चाहिँ हो। अनि पाहुनाहरू आउँदाखेरि मात्रै अलिकति हेल्पहरू गर्नुपर्छ क्या, नभए त मलाई त्यस्तो साह्रो उयोहरू गर्नु पनि दिनु हुँदैन नि त। सो या गाइस, भर्खर कामसाम सब खतम भयो। अब चाहिँ घाम पनि डुब्न आँटेको रहेछ, एकछिन रेस्ट गर्छु। अन्त खाना खाने टाइम त हाम्रो फेरि बेलुकाको 9हरू बज्छ, 9 बजीबाट चाहिँ स्टार्ट हुन्छ रोटीहरू पकाउनु होइन। अन्त त्यतिखेर मात्रै अब यो डल्लै टाइम म अहिले कति 4हरू बज्यो, 4 5 6 7 8 9 बजीसम्म फ्री हो म। यतिखेर चाहिँ म रेस्ट गर्छु, फोन हेर्छु, आफ्नो भ्लगहरू के के एडिट गर्नुपर्ने छ त्योहरू गर्छु हो। सो या
ए अँ देख्दैछु देख्दैछु।
म देख्दैछु।
अँ
सो गाइस, म चाहिँ यहाँनिर कलमा पानी उयो गर्दैछु, मामले चाहिँ फुलमा पानी हाल्नुहुन्छ अरे होइन म्याम।
अँ
अनि मेरो ब्याकग्राउन्डमा हेर्नु सक्नुहुन्छ लिचीको सिजन आइसकेको छ, अब लिची पाक्न आँटेको छ।
लिची अँ
त्यो चाहिँ हाम्रो घरको होइन तर उतापट्टिको, तर पाक्यो भने खानु पाउँछ है म्याम।
खानु पाउँछ।
अन्त म चाहिँ यहाँ कलमा पेल्दैछु, म देख्दैछु, यता देखाउनु, म देख्दैछु।
देख्दैछ।
लु है गाइस, मेरो त डेली एक्सर्साइज गऱ्यो भने अब म पुरा घट्ने रहेछ एक्सर्साइज।
अँ एक्सर्साइज हुन्छ।
त्यही भएर म यहाँ जहिले पनि पेल्ने चान्स पायो भने म पेलिदिइहाल्छु। हाम्रो म्याम चाहिँ यहाँनिर हुनुहुन्छ है।
ए म चाहिँ यहाँ देख्यौ।
देखेँ देखेँ तपाईँलाई। ए फुल कस्तो दामी देख्दैछ म्याम,
बाई बाई। ऊ यहाँ
कसले रोपेको त्यो फुल?
मैले अबै अस्तितिर त झन् त्यत्रो कि यहाँदेखिको फेससम्म कस्तो सेतो रङ्गी चङ्गी थियो।
हजुर
कुनै पालि त रातै रातो भयो।
त्यही त, कस्तो राम्रो देख्दैछ।
उयो फुलकाले कस्तो मजाले थिचेको छ यो फुल। दिदी ए फुपूकोमा पनि छ, फुपूकोमा।
त्यही त, यहाँनिर गाइस ए फुल हो। यो गड्डा चाहिँ सरकारले बनाएको अरे, खै के को लागि, यहाँनिर के हुन्छ अरे फ्युचरमा चाल पाउँछ, त्यो चाहिँ मलाई पनि थाहा छैन बादमा।
यस्ता यस्ता ट्याङ्की अरे, यस्ता ट्याङ्की अरे, यस्ता ट्याङ्की हो के हो?
ए फुलहरू राम्रो देखिरहेछ। एक्स्ट्रा ट्याङ्कीहरू कुनै के हो। म त चान्स पाएँ भने त कल त ड्याङ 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 म यस्तोहरू घट्छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। हो कि अब चाहिँ इभिनिङ भयो, इभिनिङ भन्दा पनि लाइक उयो के भन्नु त यसलाई गाइस, के भन्छ यो टाइमलाई, इभिनिङ साँझ पऱ्यो होइन। यो खिड्की खुल्ला राख्यो भने चाहिँ यस्तो बेसी मच्छड आउँछ यो रुममा, यस्तो बेसी मच्छड आउँछ नभन्नुहोस् होला हो। त्यही भएर चाहिँ खिड्की बन्द गर्ने टाइम भइसक्यो। अब खिड्की बन्द गऱ्यो भने बाहिर त उज्यालै छ, खिड्की सिड्की बन्द गऱ्यो भने फेरि रुम अँध्यारो, त्यही भएर चाहिँ लाइट खोल्नुपर्छ अन्त बस्नुपर्छ। सो गाइस, अहिले चाहिँ म सुतिनँ आज हो, किन राति निद्रा लाग्दैन भनेर। आज त एक्लै हो नि त राति सुत्ने, डर लाग्छ त्यही भएर।
निन्द्रा एक्लो सुत्नु डर लाग्छ भनेर।
अनि त्यहाँदेखिको त्यही भएर चाहिँ सुतिनँ। अनि अब मलाई चपचप निद्रा लागिरहेछ। अनि भाइले अघि ल्याइदिएको थियो रसमलाई, अब त्यो खान्छु। My favourite, जे कुरा पनि मेरो त फेभरेटै हुन्छ। गाइस, मेरो ससुराले मैले चाहिँ अब रामेनहरू खानु छोडिदिउँ भनेको त ल ससुराले हेर्नु न बन्डेलै रामेन बुहारीलाई मनपर्छ भनेर ल्याइदिनु भएछ। अब यो आज राति डिनर चाहिँ म यही गर्न आँटेको छु है। यो करेन्ट चाहिँ अलिकति डिफ्रेन्ट देख्दैछ किनभने मैले चिज भक्कु हालेँ नि त गाइस हो, त्यही भएर यस्तो देख्दैछ। सो या गाइस, आजको मेरो डिनर यही हो। अन्त I hope आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। मन परेको छ भने don't forget to like, share and subscribe to my YouTube channel. अन्त फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई।